यो केसमा अहिले म सिरोहिया, रवि लामिछाने इत्यादि कोही देख्दिनँ। म एउटै मात्रै मेरो आँखाले देखिरहेको छ, त्यो हो संविधानले दिएको पूर्ण प्रेस स्वतन्त्रता विरुद्धको आक्रमण। यो भोलि कान्तिपुरलाई नै पर्नेछ। होइन, आन्दोलन एकदम जरुरी छ, किनकि यहाँ प्रेस स्वतन्त्रता भनेको कुनै पत्रकारको स्वतन्त्रता होइन, जनताको स्वतन्त्रता हो। अदालतले जुन गरेको छ संविधानमाथिको आक्रमण हो यो। हामीमा त्यो खराबी छैन भनेर पहिला पुष्टि गर्नुहोस्, एक नम्बर। समाचार असत्य हो भनेर पुष्टि गर्नुहोस्, दुई नम्बर। यदि समाचार असत्य हो भने अनि मात्रै कारवाहीको प्रक्रियामा जानुहोस्, तीन नम्बर। त्यो कन्टेन्टमा जुन आएको छ नि अडियो, पत्रकारले भनेको हो र हामीलाई प्राप्त भयो अब त्यो सुन्नुहोस् भनेर सुनाएको हो नि त, होइन? आफै भनेको हो र? होइन नि। यी नेता, यी न्यायाधीशहरू, यो सञ्चारकर्मीहरू एक आपसमा सकेसम्म मिलेर पहिला जनतालाई ढाड सेकाउने हो, सकेनन् भने एकअर्काको पोल खोल्ने हो।
अहिले भएको त्यही हो।
अहिले भएको त्यही हो। तर यति हुँदा हुँदै पनि म अहिले यो रवि लामिछानेले नै गराएको हो भने पनि म रवि लामिछानेको पक्षमा छु, किनभने यसले यहाँभित्रको एउटा खराबीलाई सार्वजनिक गरेको छ।
त्यो त गराएको। हजुर,
म जुनसुकै मान्छे होस्, कुनै मान्छेको पक्षमा बोल्दिनँ, प्रवृत्तिको। विश्वकै इतिहासमा पहिलो पटक नेपालको अदालतले प्रमाण नष्ट गर्ने आदेश दियो।
विश्वको इतिहासमा पहिलोपटक
पहिलो पटक त्यो प्रमाण नष्ट गरेर डिलिट गर अनि अनुसन्धान पनि त्यसैमाथि गर भन्छ। न्यायाधीशले गरेका गलत कामहरूको बारेमा लेख्नु बोल्नु भनेको अदालतका विरुद्ध बोल्नु होइन। हेर्नु, न्यायाधीशले गरेका गलत कामको विरुद्धमा मिडियाले बोल्दाखेरि अदालतको अवहेलना हुँदैन। यदि हुने हो भने अहिले सर्वोच्चमा भएका न्यायाधीशहरू होइन, यो पछिल्लो समय नियुक्त भएका बाहेक चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदा जति न्यायाधीश थिए ती सबै न्यायाधीशलाई अदालतको अपहेलनामा मुद्दा दायर गर्नुपर्छ। किनभने सर्वोच्चकै प्रधान न्यायाधीशले भ्रष्टाचार गरेको भनेर आफैले भनेका थिए हो। अनि न्यायाधीशले भ्रष्टाचार गरेको भनेर कसैले भन्यो भने अदालतको अपहेलना हुँदो रहेछ? हुँदैन रहेछ नि त। त्यो त व्यक्तिको कुरा रहेछ।
व्यक्ति स्वतन्त्र पत्रकारिता, खोज पत्रकारितामाथि कस्तो खालको व्यवहार हो यो?
पहिलो कुरो चाहिँ यो हो, आफू नै तपाईँको स्वतन्त्रतापूर्वक आफ्नो व्यावसायिक अभ्यास नगर्नेहरूको जमातबाट यहाँसम्म आइपुगेको र तपाईँको सही ढङ्गले असली पत्रकारिता गर्नेहरूलाई उनीहरूले अप्ठ्यारोमा पार्छन्। किनभने पत्रकारहरू आफै राजनीतिक दलका सङ्घ सङ्गठन हुने, पत्रकारहरू आफै पार्टीका कार्यकर्ता हुने, पत्रकार महासङ्घको निर्वाचन हुँदैखेरि पार्टी पार्टीले टिकट दिने, पार्टीका प्यानल हुने, अनि पार्टीकै तर्फबाट राससदेखि रेडियो नेपाल, गोरखापत्रदेखि प्रेस काउन्सिल हुँदै सूचना विभागसम्म अहिले तपाईँको यो प्रदेश प्रदेशमा छन् नि प्रेस रजिस्ट्रार, होइन, त्यो पनि हिजोका पार्टीका कार्यकर्ताहरू नै थपक थपक प्रेस रजिस्ट्रार भएर पुग्ने। यो सबै कारणले गर्दाखेरि पहिला पत्रकारको आफ्नो स्वत्व, आफ्नो स्वातन्त्र्य, the freedom, त्यो चाहिँ गुमाइसकेपछि अनि राजनीतिक आडमा आएका न्यायाधीशहरू, संयन्त्र, राजनीतिक नेतृत्व, उनीहरूले बनाएको कानुन सबैले पत्रकारिता र पत्रकारलाई न्याक्छ। अहिले त्यसकारण न्याक्न सफल भएको एउटा। अब यसको पृष्ठभूमि के थियो, कसरी यहाँसम्म तपाईँको प्रेस फ्रिडम चाहिँ आफै तपाईँको चाहिँ त्यो एउटा आमन्त्रित हस्तक्षेपमा पर्यो, योतर्फ विश्लेषण नगर्ने हो भने चाहिँ सिधा सिधा अहिले हेर्नुहोस्, अरू सबै ठुला भनेका सञ्चार माध्यमले लुकाएका समाचार बाहिर साँच्चै पत्रकारिता गरेर ल्याइदियो भने त्यसलाई चाहिँ ती ठुला भनेका मिडिया, त्यो तपाईँको राज्य संयन्त्र, यो तपाईँको डिक्याटोक्रेसी हो नि त अहिले चलिरहेको, that is called the regime ruled by the jurist and the जजेस भन्छ डिक्याटोक्रेसी। केही जुरिस्टहरूले, केही न्यायाधीशहरूले चलाएको शासनलाई डिक्याटोक्रेसी भनिन्छ। त्यो अहिले चलिरहेको छ र विश्वकै इतिहासमा पहिलो पटक नेपालको अदालतले प्रमाण नष्ट गर्ने आदेश दियो।
विश्वको इतिहासमा पहिलोपटक।
पहिलो पटक प्रमाण नष्ट गर्ने आदेश दियो। उसले के भन्छ भने त्यो प्रमाण नष्ट गरेर डिलिट गर अनि अनुसन्धान पनि त्यसैमाथि गर भन्छ। एउटा कुरा। अर्को कुरा, हाम्रो कानुनमा डबल जियोपार्डाई भन्ने एउटा प्रिन्सिपल छ। त्यो भनेको दोहोरो खतराको सिद्धान्त। काम एउटै भएको छ तर त्यसमा तपाईँको दुईटा कानुन लगाएर उसलाई सजाय गर्ने। अहिले एउटै काण्डमा अदालतले अपहेलनाको मुद्दा पनि लगायो र पहिलो आदेशबाट यसलाई अर्को विद्यमान फौजदारी कानुन अन्तर्गत अनुसन्धान गरेर सजाय गर पनि भन्यो, होइन? एउटै काण्डमा दुईटा, एउटा मुद्दा अहिले चलि नै रहेछ, उहाँलाई तारिकमा राखेछ, अब अर्को अनुसन्धान गरेर विद्यमान फौजदारी कानुन बमोजिम सजाय गर्नलाई अनुसन्धान गर भन्नु। पहिला पहिलाका खराब वकिलहरूको के हुन्थ्यो भने एउटा कोही मान्छे समस्यामा परेर आयो भने उसले एउटा मुद्दा हाल्दा हुनेमा चार पाँचवटा मुद्दा हाल्न लाउँथ्यो कि वकिलले। हेर्नु, एउटा समस्या भएर गयो, चार पाँचवटा उल्टो मुद्दा हाल्न लगाउने। त्यस्तै अहिले अदालतले एउटा विषय लिएर आयो, अर्को पनि मुद्दा हाल भन्छ, त्यही खराब वकिल जस्तै।
यो विषय अदालतको थियो स्वागत सर, यो विषय अदालतको थियो।
हजुर,
यो अदालत आकर्षण हुन्छ यसमा?
यो विषय अदालतको थिएन, अदालत आकर्षित हुने नै होइन। यो यदि
किन हस्तक्षेप गरेको स्वतन्त्र पत्रकारिता क्षेत्रलाई?
संविधानमाथिको आक्रमण गर्ने चाहना छ र अहिले
यो सर्वोच्चले न्यायसङ्गत आफै गरेको हो कि ऊ आफै पनि प्रभावित भयो?
होइन, पूर्ण रूपेण यो अहिले अदालतले जुन गरेको छ संविधानमाथिको आक्रमण हो। यो स्वयं अदालतको तपाईँको उपरजिस्ट्रारबाट उठाइएको प्रतिवेदनबाट भएको देखिन्छ, तर त्यस्तो मात्रै होइन, यो त्यस्तो मात्रै हुँदै होइन। किनभने त्यो सञ्चार सामग्रीले जसका सम्बन्धमा जे जे खराबी छन् भनेर भनिदियो, हामीमा त्यो खराबी छैन भनेर पहिला पुष्टि गर्नुहोस्, एक नम्बर। समाचार असत्य हो भनेर पुष्टि गर्नुहोस्, दुई नम्बर। यदि समाचार असत्य हो भने अनि मात्रै कारवाहीको प्रक्रियामा जानुहोस्, तीन नम्बर।
तर सुरुवातमै कारवाही प्रक्रियामा लग्यो,
सुरुवातमै सजाय,
पहिले प्रेस काउन्सिल, त्यसपछि अख्तियार, अनि नटेरेपछि सर्वोच्च मार्फत।
अब नटेरेको पनि देखिँदैन, फेरि खासमा नटेरेको देखिँदैन, किनभने अदालतले आदेश गर्नुभन्दा पहिला नै डिलिट गरेको देखिन्छ प्रेस काउन्सिलको पत्र प्राप्त भएपछि।
ओके,
टाइमलाइन तपाईँले हेर्नुभयो भने नि, त्यो डिलिट गरेको अदालतको आदेश आउनु पूर्व छ भनेको यसले के प्रमाणित गर्छ भन्दा प्रेस काउन्सिलले भनेपछि नै मानेको भन्ने देखिन्छ। तर के भनिरहेछन् अहिले भने सेरिज अफ the content, होइन, why it was produced, उनीहरूले यो भनिरहेछन् कि सञ्चार माध्यमको फलोअप गर्ने उसको धर्म हो। हेर्नु, यिनीहरूले पढ्नु पऱ्यो कि डेनिस मकवालको the mass communication theories भन्ने पुस्तक पढ्नु पऱ्यो, अल्गोरको the information super highway भन्ने पुस्तक पढ्नु पऱ्यो। हाम्रै यहाँको चाहिँ इङ्ग्लिसमै लेखाएको छ तपाईँको चाहिँ पी खरेलज्यूले लेख्नु भएको पुस्तक जर्नलिजम, त्यो पढ्नु पऱ्यो। प्रोफेसर रामकृष्ण रेग्मी जस्तो अहिले जस्तो बाँचेका सबै पत्रकारहरूको गुरु हुनुहुन्छ, सबैले आदरणीय रूपमा उहाँको नाम लिन्छन्। उहाँको पुस्तक उहाँहरूले सम्पादन गर्नुभएको पत्रकारिता हाती किताब पढ्नु पऱ्यो। होलिस्टिक अप्रोचमा तपाईँको मिडिया जुरिस्प्रुडेन्स पढ्नु पऱ्यो, सञ्चार विधिशास्त्र भन्छ त्यसलाई। जस्तो अहिले अदालतमा जहिले पनि विधिशास्त्रको जुरिस्प्रुडेन्सको कुरा हुन्छ। जुरिस्प्रुडेन्स भनेको it's not only the grammar to compose the legal content. मिडियाको कन्टेन्टको बारेमा कसरी तपाईँको चाहिँ यो समाजमा स्थापत्य कायम हुँदै आयो। पत्रकारहरू स्वयंमा तपाईँको एक हिसाबले न्यायाधीशभन्दा माथि हुन्छ। न्यायाधीशले त एउटा मुद्दा हालेर लिएर आयो भने त्यहाँ मुद्दामा लेखिएको मागिएको कुराभन्दा धेरै दिनु हुँदैन भन्छ। भगवान् भएर होला, त्यो भगवान् भन्ने र राजा भन्नेले चाहिँ नमागिकन दिँदैन अरे कि। तपाईँ राजाको घरमा जानुभयो भने तपाईँले केही नमागी फर्किनु भने राजालाई अपमान गरेको हुन्छ अरे, बुझ्नु भएन? अनि मागेन भने यसले मलाई मान्दो रहेन रहेछ भन्ने हुन्छ अरे। केही न केही देवतासँग पनि नमागिकन दिँदैनन् अरे। अनि त्यो निवेदनमा उसमा मागेको भन्दा बाहिर जानु हुँदैन भन्ने मान्यता छ नि। तर पत्रकारले चाहिँ के गर्छ भने कसैले एउटा कुरा भन्यो, फलानाले यस्तो भन्नुभयो, यस्तो बताउनु भयो, यस्तो उल्लेख गर्नुभयो, यस्तो जोड दिनुभयो, यस्तोमा प्रकाश पार्नुभयो, होइन, यस्तोमा आपत्ति जनाउनु भयो, खण्डन गर्नुभयो भनेपछि कसको विरुद्धमा आपत्ति जनाउनु भयो, कसलाई आरोप लगाउनु भयो, त्यो मान्छेलाई पनि तपाईँको विरुद्धमा त उहाँले यस्तो भन्नुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ भनेर गएर सोधी सोधी न्याय परोस् भनेर आफै सोधेर खोजेर अनि उहाँको बारेमा यस्तो भन्नुभएको थियो, तर हामीले सम्पर्क गर्दा उहाँले त्यस्तो होइन भन्नुभयो भनिदिन्छ पत्रकारले। अथवा भेटिएन भने कतिपय समाचार हामी सुन्छौँ नि, यहाँहरू आफै बनाउनुहुन्छ, फलानाको प्रतिक्रिया लिन खोज्दा उहाँको मोबाइल सम्पर्क हुन सकेन भनेर आइरहेको हुन्छ समाचारमा, होइन, लेखिरहेको हुन्छ नि। पत्रकारले चाहिँ नि यहाँ पनि तपाईँको चाहिँ होइन अर्काको धारणा राखिदिनुपर्छ भन्छ, आफ्नो धारणा राख्दैन नि। त्यो कन्टेन्टमा जुन आएको छ नि अडियो, पत्रकारले भनेको हो र यस्तो यस्तो भएछ, यस्तो यस्तो आएछ, यस्तो यस्तो मान्छेले चाहिँ हामीलाई उपलब्ध गराए, हामीसँग उपलब्ध भएको छ, हामीलाई प्राप्त भयो, अब त्यो सुन्नुहोस् भनेर सुनाएको हो नि त, होइन? आफै भनेको हो र? होइन नि। फेरि पत्रकारको चाहिँ अर्को त्यो चाहिँ सञ्जय उवाच भन्छ, महाभारतमा सञ्जयले यसो त्यो दूरदर्शन यन्त्रमा हेरेर अनि धृतराष्ट्रले आँखा नदेख्ने भएको हुनाले सुनाउँथे होइन, कुरा यस्तो भइरहेछ, यस्तो भइरहेछ, यहाँ यति होइन कुरा चाहिँ कौरवका यति फौज छन्, पाण्डवका यसो छन् भने त्यहाँ हेर्दै सुनाउँदै गर्थे नि। अहिले पछिल्लो समयमा पत्रकारिताको तपाईँको चाहिँ अवधारणा भनेको पत्रकारिता सञ्जय उवाच मात्रै होइन, पत्रकारिता के भएको छ त्यो सुनाउने मात्रै होइन, खराब भइरहेछ भने त्यसलाई जस्ताको तस्तै जनतालाई चेतना जगाउने पनि हो। त्यसैले main objective of journalism are divided in three categories. First one, to inform people. Second one, to educate people. And third one, to entertain people. सूचना दिने, शिक्षित गराउने र उनीहरूलाई मनोरञ्जन दिलाउने। यो मध्ये यो सूचना जुन आएको थियो नि, यो सूचनाले तपाईँको चाहिँ अब त्यो रिजनेबल रेस्ट्रिक्सन भन्छ, एउटा मुनासिब प्रतिबन्ध लगाउन सकिनेछ भन्ने संविधानमा छ। त्यो मुनासिब प्रतिबन्ध लगाउने भनेको चाहिँ आतङ्क फिजाउन आँट्यो होइन, तपाईँको चाहिँ पुरै जात जाति बिचमा चाहिँ त्यो सामञ्जस्यता, हार्मोनाइज्ड सोसाइटीलाई चाहिँ तपाईँको उसले चाहिँ डिटेरियोरेट गर्ने खालको होइन, त्यसलाई तपाईँको चाहिँ जियोपार्डाइ गर्ने टाइपको भएछ भने त्यति बेला प्रतिबन्ध लगाउन सक्छ। तर अब आयो हाम्रो के अरे थालुहरूका बारेमा समाचार, यो त खतरा हुने भयो, देशलाई खतरा होइन नि, त्यहाँ त सार्वभौम सत्तामाथि आघात पर्ने भयो इत्यादि भने पो भनेको छ त, होइन र? त्यसले गर्दाखेरि यो एकदमै पुरै दुराशययुक्त ढङ्गले गरिएको छ भन्ने चाहिँ स्थापित भएको छ।
अब के पत्रकारले पनि आन्दोलन गर्ने बेला आयो त त्यसो भए?
पत्रकार भनेको त जहिले पनि तपाईँको स्थायी प्रतिपक्षी हो। हेर्नु, त्यो पत्रकारसँग चाहिँ नेपोलियन बोनापार्ट पनि तपाईँको चाहिँ झुकेका थिए। उनले के भन्थे भने पत्रकारसँग उनले के भनेका छन् भने, हो journals in opposition are more frightening than 4,000 of bayonets.
पत्रकारसँग
4000 सङ्गीनहरूभन्दा पनि चारवटा विपक्षमा भएका पत्रिकाहरू खतरनाक हुन्छन्, नेपोलियन बोनापार्टले भनेको।
नेपालमा खोइ त लागु भयो त्यो।
अब उनले के गरेका थिए हेर्नु त, नेपालमा म आउँछु फेरि,
हुन्छ।
त्यो नेपोलियन बोनापार्टको जहिले पनि विरोध गर्ने एकजना पत्रकार थिए, गुथेरी भन्ने। हेर्नु है, त्यो गुथेरी भन्ने पत्रकार जहिले पनि त्यो नेपोलियनलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्थ्यो, हेर्नु, यसलाई झुन्ड्याउनुपर्छ भन्थ्यो। हरेक कुरामा उसले तपाईँको चाहिँ उसका गलत कुराहरू लेखेको लेखै गर्थ्यो कि। अनि नेपोलियन त संसार जितेर सम्राट भए, उनले त फेरि तपाईँको जिउँदै मान्छेलाई चाहिँ बेगवान घोडचडी होइन मा आएर चाहिँ समान हाइटमा भएका मान्छेलाई छर्लकै छिनाउँथे। त्यो पत्रकारलाई मेरो अगाडि जिउँदै ल्याऊ भनेर सैनिकलाई आदेश दिए।
सैनिकले लिएर आयो, जिउँदै लिएर आऊ भनेको चाहिँ आफ्नै हातले मार्ने सोचिरहेको थियो उनले, त्यसो गर्थे पनि। पछि त्यो पत्रकार थुरथुर थुरथुर आएर चाहिँ होइन मलाई ज्यान बक्सिस होस्, मैले त मेरो आफ्नो धर्म निर्वाह गरेको थिएँ पत्रकारिताको। अनि उनले भने नडराउ, तिमीले हरेक पटक लेखेका समाचारमा मलाई जे जे कमेन्ट गर्थ्यौ नि त्यसबाट मैले मलाई सुधार्दै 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 करेक्सन गर्दै आज म यो ठाउँमा आइपुगेको छु, तिमीलाई थाहा छैन, र आजदेखि तिमी मेरो प्रेस सल्लाहकार भनेर आयो।
उसैले
नेपोलियन उसैले, नेपोलियन बोनापार्टले। हेर्नु, अब अघि म आउँछु भनेर भन्दै थिएँ, नेपालमा त राणाहरूले पहिलोचोटि तपाईँको पत्रिका छाप्नका लागि एउटा ऐन, त्यति बेला सनद भन्थे, त्यो सनद जारी गरे देव शमशेरले। त्यसमा छाप्न हुने कुरा र छाप्न नहुने कुराहरूको बारेमा चाहिँ चर्चा हुन्थ्यो। छाप्न हुने कुरा त्यति बेला थोरै हुन्थ्यो, छाप्न नहुने कुरा राणा शासन भएको हुनाले हरेक कुरा चाहिँ तपाईँको अनुमति बिना छाप्न पाइँदैन। हेर्नु, त्यति बेला चाहिँ हाम्रा किसानहरूले ठुलो फर्सी फलाएको, हाम्रा मान्छे विदेश गएर सुन लिएर आएको कुराहरू यस्तो छाप्नु राम्रो हो भनेर भन्थे। अहिले त सुन रोक्छन् होइन, यो विदेशीले बनाइदिएको कानुन भएकोले रोक्छन्। नेपालमा चाहिन्छ, ल्याउनुपर्छ, सिधा आउन दिनुपर्छ। अब यस्तो सुन ल्याएको, तक्निकी नयाँ भित्र्याएको कुराहरू छाप्न हुन्छ भनेर लेखेको थियो। तर सबभन्दा अन्त्यमा छाप्न नहुने कुरा एउटै थियो, त्यो भनेको हाम्रा तारिफका कुरा नछाप्नु
ए आफ्नो तारिकको कुरा नछाप्नु भनेको थियो राणाकालमा।
हो। राणाकालमा। अहिले हाम्रा तारिफका बाहेक नछाप्नु भन्छन् यिनीहरू। हेर्नु है, भएको यस्तो छ। त्यो भएको हुनाले हामीले संसारको यो पत्रकार भनेको त नि हाम्रो पूर्वीय दर्शनमा नारद हो। मान्छेले नेगेटिभ उसको संज्ञाको रूपमा लिन्छन्। त्यति बेलाको संसारको सबभन्दा पहिलो पत्रकार नारद हो।
नारद मुनि संसारको पहिलो पत्रकार।
पहिलो पत्रकार नारदको काम इन्फर्मेसन कम्युनिकेट गर्ने थियो। एक ठाउँमा जाने, एक त के छ खबर अर्को ठाउँमा पुर्याउने, अर्को ठाउँमा पुर्याउने। यो तपाईँको चाहिँ राजदूत हुन्छ नि, दूत भनेको त तपाईँको एक ठाउँबाट अर्को ठाउँमा खबर पुर्याउने हो नि त, खास आफैले काम गर्ने होइन उसले, होइन। अब त्यो राजदूतहरूलाई राणाकालमा पनि वकिल भनिन्थ्यो, एम्बेसडरलाई वकिल भन्ने पदै वकिल भन्ने पनि समय थियो। हेर्नु, एक हिसाबले भन्ने हो भने पत्रकारहरू जनताका वकिल पनि हुन्। उनीहरूले वकालत गर्छन्। वकालत गर्नु भनेको बक्नु हो, बक्नु भनेको बोल्नु हो, बोल्नु भनेको आवाज दिनु हो। Journalist they are enjoying the right to know on behalf of the people भन्छ। जनताको तर्फबाट पत्रकारले चाहिँ राइट टु नोलाई इन्जोय गर्छ।
नेपालमा यहाँ एउटा पत्रकारले अडियो टेप सार्वजनिक गराएका छन्, अर्को ठुला मिडिया बनाउँदा को साउ भनौँ न कैलाश सिरुवाको नाम चाहिँ, यो कस्तो खालको द्वन्द्व के हो?
होइन, यो त तपाईँको चाहिँ पञ्चायतकालमा अञ्चलाधीश भएर कता कता के के लुटेको पैसाले लिएर आएर पत्रिका खोले। हेर्नु है, मैले उति बेलै लेखाएको छु नि, फेरि आज होइन नि, 51 सालमै लेखाएको छु। यिनको कालो धनलाई सेतो बनाउन खोजेको सब छानबिन गर्नुपर्छ भनेर मैले उति बेलै लेखाएको छु। अनि यिनको पत्रिका अंशबन्डा गरेर फुटे साहुहरू, अर्बौँको अंशबन्डा गरेर फुटे होइन। तर यिनको पत्रिकामा काम गर्ने जिल्ला जिल्लाका रिपोर्टरहरूको स्थिति के छ अहिले हेर्नुहोस्। रगत पसिना आँसु खाएर रिपोर्टरहरूको होइन। अहिले तपाईँको यसरी भइदियो कि त्यति बेला एकाधिपत्य थियो, अनलाइन एउटैले चलाउने, रेडियो एउटैले चलाउने, टेलिभिजन एउटैले चलाउने, पत्रिका एउटैले चलाउने होइन। यो चारवटा तपाईँको एक ठाउँमा आइसकेपछि त त्यसले त देशै गलत ढङ्गले म्यानिपुलेट गर्छ भनेर अहिले पनि तपाईँले हेर्न चाहनुहुन्छ भने मसँग लेख छ त्यो बेलाको हो।
प्रभाव त देखियो नि अहिले पनि।
यसै कारणले मिडिया मोनोपोलीको एगेन्स्टमा सही पत्रकारहरू उभिएका छन् हो।
अहिले
अहिले त समय के हो भने नि, खराब वकिलका विरुद्ध असल वकिल, खराब कर्मचारीका विरुद्ध असल कर्मचारी, खराब न्यायाधीशका विरुद्ध असल न्यायाधीश अहिले उभिनुपर्ने, आन्दोलित हुनुपर्ने बेला छ। एकैचोटि राष्ट्रका विविध क्षेत्रका तपाईँको चाहिँ विभिन्न पहलुहरूबाट चाहिँ एकैचोटि यसरी खराबका विरुद्ध असल जागृत भएर आउनुपर्ने अहिलेको बेला छ।
त्यो बेला सर
अहिले त्यही भइरहेछ। तपाईँले मूलधार भनेका सञ्चार माध्यमको कामै समाचार लुकाउने बाहेक केही पनि छैन।
जसको पर्दाफास गरिएको छ, अडियो टेप सार्वजनिक गरिएको छ, छानबिन उसलाई गर्नुपर्ने थियो कि यो युवराज गौडालाई गर्नुपर्ने थियो? के हो यो?
त्यही त भने सबभन्दा पहिला त्यो समाचार अहिले हेर्नु, हाम्रो पत्रकार आचार संहिताले समाचारको स्रोत म खोल्दिनँ भनेर भन्न पाउने राइट छ। अदालतले स्रोतलाई ल्याएर चाहिँ बयान गरा भन्दैछ, खोल्न लगाउनलाई चाहिँ उ गर्यो।
त्यही त, त्यो स्रोत खोल्नु भनेको त उसको लागि पनि डेन्जरस भयो नि त, किन यति ठुलो प्रभाव पार्यो जसले सर्वोच्च अदालत आकर्षण गर्यो, अख्तियार आकर्षण गर्यो, स्वयं प्रेस काउन्सिललाई आकर्षण गर्यो, कैलाश सिरुवे जसले 400 वटा भन्दा बढी ठुला फाइलहरू रफादफा गर्ने एउटा
It's very dangerous हो। यसैले हो। अनि यो हो
बार्गेनिङ त्यहाँ चलिरहेको थियो।
हो
यति ठुलो काण्डमा त उसलाई बचाउनु पर्ने हो कि सार्वजनिक गराउनु पर्ने हो? सर्वोच्चले के गरे यो?
हो। अब हेर्नु, यसैले भनेको पत्रकारको रक्षा गर्ने चाहिँ कसले त? आएको छ कन्टेन्ट होइन, ल अनुसन्धान गर न, अनुसन्धान गर, त्यो व्यक्ति पत्ता लगाऊ, त्यो समाचारले जे भनिरहेको छ त्यो होइन भन्ने पुष्टि गर, पत्रकारले हो भन्ने पुष्टि गर्नुपर्ने होइन। हेर्नुहोस्, पत्रकारसँग त जे पनि आएर अरूले बोलिदिन्छ। पत्रकार भनेको एउटा तपाईँको माइक्रोफोन हो कि बोल्ने त मान्छे हो नि, होइन? माइक्रोफोनले उसको अडियोलाई पब्लिकसम्म पुर्याइ मात्रै दिन्छ, अलिक बढी गर्ने भने उसले एम्प्लिफाइड भर्जनमा दिन्छ होइन, आवाजलाई ठुलो बनाइदिन्छ। अनि माइक्रोफोनलाई तपाईँको फोड्दैन नि। त्यो जो व्यक्तिहरू हुन् ती व्यक्तिहरूले भनेका कुराहरू फेरि सही छन् कि छैनन् त्यो पनि हेर्नु पर्यो। यहाँ त कस्तो भइदियो भने घुस खाँदै गरेको चाहिँ रङ्गे हात पत्रकारले खिच्यो भने पत्रकारलाई चाहिँ गोपनीयता भङ्ग किन गरेको भनेर, बलात्कार गर्दै गरेको ठाउँमा उसले फोटो भिडियो चाहिँ खिच्न भ्यायो भने प्रमाण राख्नलाई गोपनीयता भङ्ग गरेको किन भनेर पत्रकारले चाहिँ कारवाही हुने खालको यिनीहरूले बनाएका छन् अहिलेको व्यवस्था, कायदा कानुन। त्यो भएको हुनाले अहिले पत्रकारिता बचेन भने तपाईँ एकछिनका लागि नि, एकैछिनका लागि तपाईँ मिडिया छैन भन्ने सम्झिनुहोस् कि संसारमा सबै मान्छेले डर भन्ने कुरा छोडिदिन्छ। हेर्नु, मिडियालाई
यही माथि आक्रमण भएको देखियो सरकारद्वारा।
अनि निरङ्कुश, अहिले मैले यसैले भनेको यो अहिले यहाँ हामी कहाँ चाहिँ डिक्याटोक्रेसी चलिरहेछ, न्यायाधीश तन्त्र चलिरहेछ।
यो सर्वोच्चले तारेखमा जुन यहाँले भन्नुभयो नि सर, म अघि नै यो जान खोजेको थिएँ, म फेरि आएँ।
हजुर हजुर
तारेखमा भनेको मतलब त हिरासतमा पर्न सक्छस् भनेर मनोवैज्ञानिक रूपले उसलाई अझ कमजोर बनाएको जस्तो देखियो।
हो।
सिधाकुराका तपाईँका प्रतिनिधिहरूलाई, पत्रकारलाई, सम्पादकलाई।
अहिले नै पनि तपाईँको सिधै सिधै विषय यसरी आएको छ, भ्रष्टाचारको विषय आयो, न्यायाधीश र वकिलहरू पनि संलग्न भएको भन्ने आयो, यो के हो भनेर उसले बढीभन्दा बढी चाहिँ आफ्नै अदालतभित्र एउटा समिति बनाउनु पर्यो।
हो,
हेर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, त्यो सम्बन्धित न्यायाधीश र वकिलले नै प्रेस काउन्सिलमा खण्डन गर्नुपर्थ्यो। तेस्रो कुरा, यदि त्यो होइन रहेछ भने, अनुसन्धानबाट पुष्टि भयो भने गलत समाचार प्रकाशित गर्नेलाई हाम्रो मिडिया ल अनुसार कारवाही हुनुपर्थ्यो। र फाइनल कुरा, त्यो जो जो व्यक्तिलाई चाहिँ यसले असर पर्यो, गाली बेइज्जती भयो भन्ने लाग्छ, उनीहरूले गाली बेइज्जती ऐन, गाली बेइज्जती गरेकोमा मुद्दा हाल्नु पर्थ्यो। अब सबैभन्दा फाइनल कुरा भनेको चाहिँ के हो भने न्यायाधीश मात्रै भनेको अदालत होइन। न्यायाधीशले गरेका गलत कामहरूको बारेमा लेख्नु बोल्नु भनेको अदालतका विरुद्ध बोल्नु होइन। हेर्नु, अब न्यायाधीशले गरेका गलत कामको विरुद्धमा मिडियाले बोल्दाखेरि अदालतको अपहेलना हुँदैन। यदि हुने हो भने अहिले सर्वोच्चमा भएका न्यायाधीशहरू होइन, यो पछिल्लो समय नियुक्त भएका बाहेक चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदा जति न्यायाधीश थिए ती सबै न्यायाधीशलाई अदालतको अपहेलनामा मुद्दा दायर गर्नुपर्छ। किनभने सर्वोच्चकै प्रधान न्यायाधीशले भ्रष्टाचार गरेको भनेर आफैले भनेका थिए हो।
अनि न्यायाधीशले भ्रष्टाचार गरेको भनेर कसैले भन्यो भने अदालतको अवहेलना हुँदो रहेछ? हुँदैन रहेछ नि त। त्यो त व्यक्तिको कुरा रहेछ।
व्यक्तिको कुरा रहेछ। स्वागत साहब, यही कुरालाई मैले यो युद्ध जुन रवि लामिछाने र कान्तिपुर कैलाश सिरोहा बिचको थियो लामो समयदेखि, किनभने उनी विरुद्ध समाचार दैनिक लेख्ने अनि रवि लामिछाने त्यसको खण्डन हेर्ने गर्ने, युवराज कँडेल जो सिधा कुरा चलाउँछन् उनी हिजोको रवि लामिछानेको सहकर्मी, उनकै मिडिया मार्फत यो सार्वजनिक हुनुलाई यो दुईजना बिचको युद्ध पनि भन्ने गरिएको छ।
हो।
यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, म एकदमै बडा असाध्य प्रश्न बोल्ने मान्छे हो। उहाँहरू बिचमा बार्गेनिङ, ब्ल्याकमेलिङ यो सबै कुरा हुन्थ्यो। यो भएकै कारणले सिरोहियाले पनि राजनीति गर्ने मान्छेहरूसँग बार्गेनिङ गर्थे। यो जनार्दन शर्मा प्रभाकरले पनि बताउनु भएको छ, प्रश्न छ नि यसमा मैले थप्नुपर्छ कि बताउनु भएको छ। र गृहमन्त्री हुँदा पनि त्यो सिरोहियाले गरेको गलत कुरा, एक्सिडेन्टको कुरा चाहिँ सार्वजनिक नगरिकन लुकाएर राख्नु भएको थियो रवि लामिछानेज्यूले। पछि गृहमन्त्रीबाट राजीनामा दिँदा मात्रै त्यो कुरो देखाउनु भयो। हो, संसार सामु छ नि। तर यो जे जेसुकै होस्, उहाँहरूको बिचमा टसल जे होस्, म जनतालाई चाहिँ केन्द्रमा राखेर बोल्छु सधैँ कि जनताले प्रश्न बुझ्नुपर्छ।
हजुर,
यी नेता, यी न्यायाधीशहरू, यो सञ्चारकर्मीहरू एक आपसमा सकेसम्म मिलेर पहिला जनतालाई ढाड सेकाउने हो, सकेनन् भने एकअर्काको पोल खोल्ने हो।
अहिले भएको त्यही हो,
अहिले भएको त्यही हो। तर यति हुँदा हुँदै पनि म अहिले यो रवि लामिछानेले नै गराएको हो भने पनि म रवि लामिछानेको पक्षमा छु।
त्यो त गराएको।
किनभने यसले यहाँभित्रको एउटा खराबीलाई सार्वजनिक गरेको छ।
हजुर,
म जुनसुकै मान्छे होस्, कुनै मान्छेको पक्षमा बोल्दिनँ, प्रवृत्तिको पक्ष वा विपक्षमा बोल्छु म। यसैले
प्रवृत्ति पुरानै दोहोऱ्याउने स्वागत छ, जस्तै सार्वजनिक चाहिँ गरायो, तर गृहमन्त्री आफू स्वयं भएको र आफ्नै कारणले ल्याइएको हो भने त्यो छानबिन गर्ने त प्रहरीले होला नि।
हो नि,
प्रहरीलाई छानबिन गराउनबाट चाहिँ रोकेको कसले त त्यसो भए
त्यहाँ सक्ने भए पो गर्नु त। छानबिन त आफैलाई तपाईँको चाहिँ अब आफूलाई जस्तै जाहेरी परेको छ जीबीलाई, आफ्ना विरुद्धमा जस्तै प्रमाण छन् जीबीलाई पनि, तर आफूलाई केही नहुने जीबीलाई मात्रै पक्राउ जारी हुने किन? त्यस्तै सहकारीको विषयमा अर्को तपाईँको चाहिँ जाहेरी परेको छ, एकजना हाम्रो लेडी पार्लियामेन्टेरियन हुनुहुन्छ गीता बस्नेतज्यू होइन, उहाँलाई पनि रविजीलाई जस्तै जाहेरी परेको हो त्यही जाहेरीमा उहाँलाई पक्राउ पुर्जी जारी भयो होइन, तर उहाँलाई भइरहेको छैन किन?
बस्ने?
प्रश्न हुन्छ। तर अहिले हामीले यो सन्दर्भमा कुरा गर्ने भने त्यो रविजीको टिम होस्, रविजीले नै गरेको होस्, यो जुन कुरा बाहिर ल्याइदिनु भयो यसका लागि उहाँलाई बधाई छ, धन्यवाद छ।
त्यो त यो किन चाहिँ तपाईँको जस्तै किन कोट्याए त, किन छानबिन गराउन सकेन, नसक्ने केसमा किन
अर्काको काँधमा राखेर बन्दुक पड्काइँदैछ।
अन्तमा के हुन्छ? जस्तै यो केसले कसले न्याय पाउँछ कसले न्याय पाउँदैन, के हुन्छ?
यो केसमा अहिले म सिरोहिया, रवि लामिछाने इत्यादि कोही देख्दिनँ। म एउटै मात्रै मेरो आँखाले देखिरहेको छ, त्यो हो संविधानले दिएको पूर्ण प्रेस स्वतन्त्रता विरुद्धको आक्रमण। यो भोलि कान्तिपुरलाई नै पर्नेछ। पूर्व प्रतिबन्ध लगाएर योसँग सम्बन्धित कुनै पनि समाचार भविष्यमा पनि प्रकाशित नगर्नु, प्रसारण नगर्नु भन्ने पनि आदेश हुन्छ। म केही पनि हेर्दिनँ, म रवि लामिछाने, कैलाश सिरोहिया यो अरू केही पनि हेर्दिनँ। मैले अहिले बहस भैरवी गरिरहेको तपाईँको युवराज कँडेलजीको होइन, हाम्रो नवीन ढुङ्गानाजीको बारेमा उहाँको पक्षमा भन्छ नि, मैले जनताको पक्षमा, हामीले प्राप्त गरेको उपलब्धिको पक्षमा, अहिलेको संविधानले हामीले दिएको पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा म त्यत्तिकै पत्रकारहरूका विरुद्ध परेका मुद्दाहरू निःशुल्क लड्दै हिँडिरहेको होइन। अहिलेसम्म केही फिलिङ छ, म पत्रकारिता
तपाईँ फाइट गर्नुहुन्छ सर्वोच्चमा गरिराख्नु भएको छ,
अहिले गरिरहेको छु त, वकालतनामै आज चाहिँ उ गरिरहेको छ होइन। अब अर्को कुरा हेरौँ,
सिग्नो सरकार ठुला शक्तिहरू लागेका छन्, के होला यो केस?
कहाँ ठुला हुन्छ? लुकी लुकी सात तलामा गएर पैसा माग्ने मान्छे ठुलो हुन्छ कि म ठुलो हुन्छ?
छाती ठोकेर लडाइँ लड्ने।
मेरो फी यति हो ल्याउनुहोस् भनेर फी लिएर गएर म निःशुल्क हेर्छु मान्छेहरूको भनेर भन्ने होइन, पुतली सडकमा छाती फुलाएर हिँड्ने म ठुलो कि लुक्दै लुक्दै कहाँ कहाँ गएर चाहिँ यो जुनीका लागि 2-4 लाख लिने मान्छे ठुलो?
यो केसमा पत्रकारलाई गलाइयो वा युवराज कँडेल वा त्यो टिमलाई भोलि जेल हालियो भने आन्दोलनको पनि तयारी हुँदैछ भन्ने सुन्छु वकिलहरू, तपाईँहरू जस्तै वरिष्ठ अधिवक्ताहरूको।
होइन, आन्दोलन एकदम जरुरी छ, किनकि यहाँ प्रेस स्वतन्त्रता भनेको कुनै पत्रकारको स्वतन्त्रता होइन, जनताको स्वतन्त्रता हो।
हजुर,
हेर्नु, प्रेस स्वतन्त्रताका विरुद्ध हुने सबै खालका गतिविधिहरूको विरुद्धमा उठ्ने नै हो, जनतालाई जगाउने नै हो। र यो इस्यु अब बिस्तारै अन्तर्राष्ट्रियकरण भइरहेछ।
यसो अब अन्तर्राष्ट्रियकरण हुँदैछ।
रिपोर्टर्स विदाउट बोर्डर्सको चाहिँ ध्यानाकर्षण भइसकेको छ। हामीले चाहिँ तपाईँको ध्यानाकर्षण गरिरहेको छौँ। म त सुन्नु न, हो एकदमै।
पत्रकार साथीहरू पनि लालटेन बालेर बिहानै बिहानै आन्दोलन भएको देखेँ एक किसिम।
अर्को तपाईँको आइएफजेले यसमा अब बोल्नेवाला छ, हामीले ध्यानाकर्षण गराइसकेका छौँ।
हजुर,
हेर्नु, इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्टले, म मास कम्युनिकेसन पढेको मान्छे, मैले धेरैलाई पढाएको छु पत्रकारिता, होइन, कैयौँ वर्ष पत्रकारिता पढाएको, पत्रकारिताको एउटा होइन प्राध्यापन गरेको मान्छे हो, अब पत्रकारिता गरेको मान्छे हो, होइन। त्यो भएको हुनाले अहिले म जे जहाँ छु, यो पत्रकारिताले मलाई दिएको सिप ज्ञान, हुन त त्योभन्दा पहिला साहित्य छ, साहित्यले मलाई जे दियो साहित्यले दियो, साहित्य आमाले दिनुभयो फेरि, होइन। तर साहित्य पत्रकारिता पनि हो। Journalism is a literature in hurry भन्छ नि, पत्रकारिता हतारको साहित्य भन्छ नि।
स्वतन्त्र पत्रकारिताको मनोबल गिर्न दिनुहुन्न यहाँहरूले।
स्वतन्त्र पत्रकारिता कहिल्यै मर्ने छैन, यो जीवित जागृत हुनेछ, यसले जित्नेछ र यो सधैँ प्रतिपक्षी हुनेछ।
हस् हस् सर, यो महत्त्वपूर्ण समय संवादको लागि जय नेपाल।
आभार व्यक्त गर्छु।
अलिकति त्यो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।